अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ जापानमा बसेपछि रियालिटी भन्न खोज्दैन। सो म चाहिँ जस्तो छ त्यस्तै रियालिटी चाहिँ ड्याङ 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 हालिदिन्छु। मलाई चाहिँ कसले के भन्ला, कस्तो कसले के सोच्ला भन्ने कुराको मतलब लाग्दैन। मन पराउनेले मन पराउँछन्, मन नपराउनेले मन पराउँदैन, त्यो डेफिनेटली मलाई त्यसमा मतलब पनि छैन। हेलो नमस्ते, welcome back again. So अहिले चाहिँ पानी परिरहेछ अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 11:45 हुन लाग्यो। सो कामबाट भर्खर फर्केको, 14 घन्टा काम गरेर है, त्यही नै हो। सो अनि भ्लग किन आएन भन्नुहुन्छ होला। सो यो भ्लगलाई सानो बनाएर हाल्नु मन लाग्यो, त्यो भएर। सो स्टार्ट गरौँ है त। सो अनि 14 घन्टा काम गरेपछि अब भात पकाएर खाने टाइम छैन हेर्नु, फेरि भोलि पनि बिहानदेखि काम छ। सो त्यो भएको कारणले चाहिँ अहिले चाहिँ म बेन्तो खान लागेको। सो अनि बेन्तो खाएर अब ट्याक्क सुत्नुपर्ने हुन्छ। सो बिहान फेरि खान पाइँदैन नि त केही पनि। सो बिहान उठ्ने बित्तिकै खान मन लाग्दैन मलाई। अनि बिहान चाहिँ उठ्ने बित्तिकै कामतिर गएर फेरि अनि अब ओनिगिरी खाएर फेरि त्यसपछि त्यही 3:30 4 बजे भनौँ न, 4 बजे अर्को के के हुन्छ। सो अनि त्यसपछि खाने हो। त्यही हो, सन्चै आराम हुन्छ होला, म पनि सन्चै आराम छु। सो अहिले यति राति यतिखेर कोही पनि हुन्न सडकमा, मस्त पानी परिरहेको छ। सो अब त्यहाँ गएर किनौँ पहिला बेन्तो, अनि त्यसपछि कुरा गर्नुपर्छ है त। ल वान टेक भिडियो हुन्छ होला सायद, त्यसै लागिरहेछ। सो हेरौँ के हुन्छ। फाइनली पानी परिरहेको थियो, किनेर आएँ म होइन। सो यहीँ बसेर खाऊँ अनि त्यसपछि भित्र छिर्नुपर्छ, किनभने आजकल अब एक्लै नै बस्नु मन लाग्छ क्या। सो केटाहरूलाई पनि अब खासै भेटिरहनु मन लाग्दैन, साथीहरू भनौँ न, साथीहरूसँग मिलिरहनु मन लाग्दैन, सबैजना थाकेर आएको हुन्छ। सो एक्लै आयो अनि कप कप खायो सुत्यो होइन, फेरि बिहान उठ्यो, सबैको त्यही हुन्छ रोटेसन। अनि त्यस्तो खासै डिस्टर्ब गरौँ जस्तो पनि लाग्दैन क्या। सो त्यही नै हो। सो बेन्तो किनेर ल्याएको छु, सो बेन्तो खाऊँ अनि कुरा गर्नुपर्छ। सो अलि धेरै भोक लागेको छ र चाहिँ मैले चाहिँ यो एउटा अनि एउटा यो चिकन एक्स्ट्रा अलिकति यहाँ डिस्काउन्ट रहेछ, मैले अस्ति भनेको थिएँ नि यो डिस्काउन्ट लागेको रहेछ। सो यो ल्याएर खानु मन लाग्यो। सो यसलाई खाऊँ, अब यहीँ खाऊँ अनि त्यसपछि जानुपर्छ। सो अनि अर्को कुरा चाहिँ के भन्नु लाग्यो भन्दाखेरि अब फुल 14 घन्टा काम गरेर आएपछि अब खासै टाइम त हुँदैन नि त होइन, पकाउने टाइम त हुँदैन, त्यही भएर यस्तो ल्याएर खाएको, नभए त अरू बेलामा चाहिँ म घरमै बनाएर खान्थेँ होइन। सो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ जापानमा बसेपछि रियालिटी भन्न खोज्दैन। सो म चाहिँ जस्तो छ त्यस्तै रियालिटी चाहिँ ड्याङ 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 हालिदिन्छु। मलाई चाहिँ कसले के भन्ला, कस्तो कसले के सोच्ला भन्ने कुराको मतलब लाग्दैन। मन पराउनेले मन पराउँछन्, मन नपराउनेले मन पराउँदैन, त्यो डेफिनेटली मलाई त्यसमा मतलब पनि छैन। सो त्यही नै हो। अब दुःख चाहिँ यस्तो छ त भन्दिनँ। सो जहाँ पनि दुःखै हो काम गरेपछि। सो मैले दुःख देखाउनु लागेको पनि होइन, जस्ट यस्तै हुन्छ लाइफ चाहिँ यस्तो छ भनेर मात्रै देखाउनु खोजेको हो होइन। सो मलाई त्यस्तो दुःख मन लागेर तपाईँहरूलाई यस्तो दुःख छ त्यस्तो होइन। अनि अहिलेसम्म मैले जापानमा आइज भन्ने चाहिँ कसैलाई पनि भनेको छैन, त्यो कुराहरू सबै तपाईँहरूलाई थाहा होला। मैले अहिलेसम्म जापानमा आइज भन्ने चाहिँ कसैलाई पनि भनेको छैन। सो जुनै पनि भिडियोमा मैले एकदम धेरै मोटिभेसन गरिदिएर हुन्छु, जस्तै गाह्रो भए पनि होइन। भक्कल मिठो। फेरि अब यो त्यहीभरि पानी छ, पानी पानी लास्टै पानी पर्छ। सो त्यही नै हो। अब म यो खाइहाल्छु। अनि अब तपाईँहरू फ्यामिलीसँग मजाले गरेर खानुभयो होला। सो विदेश गएपछि चाहिँ फ्यामिली भन्ने चिजहरू कसले पकाइदिएर राखिदिन्छ भन्ने चिजहरू चाहिँ हुँदैन। सो यस्तो भिडियोहरू चाहिँ दुःख नमान्नु होला, फेरि दुःख मान्नु होला फेरि होइन, दुःख पाइरहेको रहेछ यस्तो त्यस्तो होइन, फेरि त्यो देखाउनलाई चाहिँ होइन फेरि प्लिज है। अनि यो चाहिँ अब यो जस्तो हो भने लाइफ चाहिँ यस्तो हुन्छ, स्टुडेन्ट लाइफ चाहिँ यस्तो हुन्छ भनेर मात्रै देखाउनु लागेको। ठ्याक्क अहिले अब 12 बजिसक्यो होला, म अघि नै आएको, 12 बजिसक्यो, 12 बजिसक्यो। अब म यति खाएर सुत्छु। सो भोलि बिहान मेरो काम छ, सो काम गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो, फेरि रोटेसन हुन्छ लाइफ है, सर्कल हुन्छ एकदमै धेरै, घर काम घर काम, अनि त्यसपछि स्कुल घर काम स्कुल घर काम स्कुल, यस्तै छ लाइफ। सो त्यही नै हो गाइस। सो लास्टसम्म हेरिदिनु भयो भने thank you so much. एउटा लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने। पुरानोलाई त उडी उडी चुप्पा छँदैछ। सो यति खान्छु अनि जान्छु। So lots of love, bye bye.